हेरेपछि राम्रो छ।
अलि मजाले खोलिदियो। होइन धेरै।
इन्टेलिजेन्स टिमले चाहिँ विशेष सुरागको आधारमा चाहिँ हिजो हामीले 4 जना व्यक्ति र 2 किलो कति 900 ग्राम 500 ग्राम बरामद गरेका छौँ। युरेनियममा पनि के रहेछ हजुर, 2 किलो 500 ग्राम टोटल वेट। र त्यसमा चारजना व्यक्तिहरू हामीले हिजो पक्राउ गरेर आज चाहिँ उनीहरूलाई के अरे विस्फोटक पदार्थ ऐन 2018 बमोजिम 5 दिनको म्याद थप गरेर अनुसन्धान चाहिँ सुरु गरेका छौँ र ती व्यक्तिहरूलाई तपाईँहरू अगाडि ल्याउँछु, तपाईँहरू
यो विप्लव समूहकै हो उहाँहरू।
हजुर, के
विप्लव समूहकै हो।
कहाँबाट लिएर आएका रहेछन्, के रहेछ यसको?
यो यसको अब यसमा अब ठुलो कहानी छ, अब यसमा अब डिटेल पछि भनौँ, अनुसन्धान भइरहेछ र
अनि यो युरेनियमै हो भनेर परीक्षण भएर पुष्टि भइसक्यो हो कि के हो?
यो परीक्षण भइसकेको छ। आज हामीले अब हामीलाई लिखितमा रिपोर्ट चाहिँ दिनुभएको छैन। हामीले राष्ट्रिय के अरे रोनास भन्छ विधि विज्ञान प्रयोगशाला कुमारटारमा हामीले त्यहाँ टेस्टलाई पठाएको थियौँ। उहाँले यसको रिपोर्ट चाहिँ हामी आइतबार दिन्छु भन्नुभएको छ। र अलमोस्ट यो युरेनियममा पनि दुई क्याटेगोरी हुँदैछ, एउटा 235, एउटा 238। यो चाहिँ र युरेनियम भन्दा 238 क्याटेगोरीको हो र 235 भनेको चाहिँ त्यो प्युरिफाई भइसकेपछि हुने हो, यो चाहिँ 238 हो भन्ने कुरा चाहिँ पुष्टि भएको छ। यहीँको अफसरहरू परिचालन भएर विशेष ब्युरोको चाहिँ टेक्निकल सपोर्टमा चाहिँ हामीले धर्मेन्द्र बास्कोटा पक्राउ गरेको र त्यस्तै काठमाडौँ जिल्ला इन्चार्ज भीमसेन घिमिरेलाई पनि यही कार्यालयको इन्टेलिजेन्स र विशेष ब्युरोको संयुक्त टोलीले पक्राउ गरेको र एकजना तेन्जिङ भन्ने व्यक्तिलाई चाहिँ 2076 साल 3/27 गते रातको समय 2 बजे बौद्ध तिनचुलीमा चाहिँ राति डाँका र उसलाई आक्रमण गरेर उसलाई धनमा लुटपाट गरेको उसमा चाहिँ एकजना दिना लामा भन्ने चाहिँ फरार थिए। उनी चाहिँ यहाँबाट भागेर मेन योजनाका उनलाई चाहिँ हाम्रो भारतीय प्रहरीको सहयोगमा चाहिँ इन्डियाबाट ल्याएर अहिले कारागार चाहिँ चलाउनु भएको छ। यो पनि यही हाम्रै यहीँको टिमले गरेको उपलब्धि मध्ये हो। अब सेकेन्ड पार्टमा अब यो एउटा अलि इन्ट्रेस्टिङ छ, अलिक चस्मा लाउनुपर्छ यो अलि।